नमस्कार। नेपालमा कोरोना संक्रमणको जोखिम चाहिँ कम हुँदै गएको हामीहरूले चाहिँ दैनिक चाहिँ अपडेटबाट थाहा पाइरहेका छौँ। र परीक्षणको दायरा पनि केही घटेको छ, तर घटे पनि त्यस्तो धेरै जोखिमपूर्ण अवस्था चाहिँ अहिले छैन। नेपालको लागि अबको जोखिम के हुन सक्छ भन्ने विषयमा चाहिँ हामीहरूले चाहिँ बुझ्नु जरुरी छ। जस्तो चाहिँ पहिलो जोखिम चाहिँ सार्वजनिक यातायात। सार्वजनिक यातायातमा हामीहरू जस्तो असुरक्षित किसिमले यात्रा गऱ्यौँ भने अथवा जुन सुरक्षाका मापदण्डहरू हुन्छन् ती मापदण्ड पालना नगरिकन हामीले यात्रा गऱ्यौँ भने कोरोना सङ्क्रमण फैलिने जोखिम चाहिँ यथावत छ। जस्तै चाहिँ भारतमा पहिले लकडाउन थियो, जब सार्वजनिक यातायात सुरु भयो त्यसपछि भारतमा कोरोना सङ्क्रमण चाहिँ भत्तै बढेर आयो। त्यो भएको हुनाले हामीले सार्वजनिक यातायात चाहिँ छोटो दूरीको लागि सकभर प्रयोग नगर्ने, प्रयोग गर्नै पर्ने अवस्था आएमा त्यो सवारी साधन मापदण्ड अनुरूप चलेको छ कि छैन, त्यो सरसफाइ कतिको छ, त्यो चाहिँ सवारी साधनभित्र व्यक्तिगत दूरी चाहिँ कायम हुन सम्भव छ कि छैन, त्यस्तै चाहिँ चालकले तथा सहचालकले उहाँहरूले चाहिँ सुरक्षाको लागि जस्तो चस्मा, भाइजर अनि त्यसपछि मास्क र पन्जा चाहिँ सही तरिकाले लाउनु भएको छ कि छैन, त्यो सवारी साधनमा सेनिटाइजर छ कि छैन, ती विभिन्न कुराहरू हामीले चाहिँ अनुमान गरेर हेरेर अनि मात्रै हामी चाहिँ सवारी साधन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यदि हामीलाई हतार भयो भनेर अथवा चाहिँ अन्य कारणले हामीले अलिकति पनि हामीले चाहिँ लापरवाही गऱ्यौँ भने त्यसले चाहिँ भविष्यमा अत्यन्तै हामीलाई ठुलो मूल्य चुकाउनु पर्ने अवस्था हुन्छ। त्यो भएको हुनाले सार्वजनिक साधनमा जस्तो चढ्ने बेलामा, झर्ने बेलामादेखि लिएर भित्र बस्ने, उभिने जुनसुकै बेला हुन्छ, हामी चाहिँ अत्यन्तै चनाखो भएर भौतिक दूरी कायम गरेर एकदम सही तरिकाले चाहिँ मास्क लगाएर र कुरा नगरिकन मौन भएर यसरी चाहिँ हामीले चाहिँ सवारी साधन चाहिँ चढ्नुपर्ने हुन्छ। र तपाईँलाई जुन ठाउँमा जस्तो चाहिँ बिचमा मान्छेहरू पसाएर अलिकति चाहिँ भिडभाड हुने भयो, असुरक्षा अनुभव भयो भने तपाईँलाई जुन ठाउँमा असुरक्षा अनुभव हुन्छ त्यो ठाउँमा ओर्लिएर बरु चाहिँ अर्को चाहिँ यातायातमा चढ्न पनि सकिन्छ। त्यो हुँदाखेरि अबको केही महिना यहाँहरूले चाहिँ अत्यन्तै सजग चाहिँ हुनुहोला। सवारी साधन चाहिँ जस्तो अहिले चाहिँ भोलिदेखि सबै प्रकारका सवारी साधन चल्ने कुरा आइरहेछ, त्यस्तै केही दिनपछि लामो दूरीका यातायात पनि चल्नेछ। सवारी साधनभित्र चाहिँ हामीले नचिनेका व्यक्तिहरू हुन्छन्, ती नचिनेका व्यक्तिहरूको को कोसँग बस उठ्छ त्यो हामीलाई थाहा हुँदैन। त्यो भएको हुनाले चाहिँ हामीहरू अत्यन्तै सतर्क भएर सवारी साधनको चाहिँ प्रयोग गर्नुपर्दछ। दोस्रो खतरा भनेको जस्तो चाहिँ भारतमा कोरोना सङ्क्रमणको सङ्ख्या निकै बढिरहेको छ र खास गरी भारतमा भोलि धेरै सङ्क्रमण बढ्दाखेरि त्यहाँ जोखिम भएपछि नेपालीहरू फेरि फर्केर चाहिँ नेपाल आउने सम्भावना पनि उत्तिकै छ। यदि चाहिँ नेपालीहरू चाहिँ नेपाल आउनुभयो भने उहाँहरूलाई चाहिँ होल्डिङ सेन्टरमा राख्ने, त्यसपछि चाहिँ होल्डिङ सेन्टरमा एक हप्ता राखेर त्यसपछि उहाँहरूको PCR test गर्ने, PCR test गरेर पोजिटिभ देखिएकालाई आइसोलेसनमा राख्ने, नेगेटिभ देखिएकालाई चाहिँ होम क्वारेन्टाइनमा बस्ने गरी घरमा पठाउने, यो खालको तयारी अब हामीले चाहिँ गर्नलाई ढिलाइ गर्न हुँदैन। भारतको विभिन्न नाकाबाट भारतीयहरू पनि नेपाल चाहिँ प्रवेश गर्न सक्छन्। नेपालमा चाहिँ कोरोना सङ्क्रमण चाहिँ सुरक्षित छ भन्ने हिसाबले चाहिँ भारतीयहरू पनि नेपाल आउन सक्छन्। त्यो अवस्थामा हामीले सुरक्षाकर्मी, स्थानीय जनताहरू सबै मिलेर त्यो किसिमको जोखिम चाहिँ हामीले चाहिँ घटाउनुपर्छ। यसको लागि 24 घन्टा गस्ती गर्ने, अवैध रूपमा कसैलाई प्रवेश गर्न नदिने, प्रवेश गरेमा चाहिँ सुरक्षाकर्मीलाई खबर गर्ने, यो खालका गतिविधि पनि हामीले बढाउनु पर्ने जरुरी हुन्छ। त्यति मात्रै होइन, जस्तो चाहिँ अहिले बिहारमा, युपीमा, उत्तराखण्डमा, पश्चिम बङ्गालमा केस धेरै बढेको छ। त्यो केस धेरै बढेको हुँदाखेरि हामी चाहिँ अत्यन्तै जोखिममै छौँ। केस बढेपछि चाहिँ त्यहाँको मान्छेहरू आवजावत, आफन्तकोमा आवजावत हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। अर्को कुरा भनेको जस्तो चाहिँ दसैँ आउँदैछ, चाडपर्वहरू आउँदैछन्, दसैँभन्दा अगाडि धेरै मान्छेहरू करिब चाहिँ 2-3 लाख व्यक्तिहरू चाहिँ भारतबाट नेपाल आउने र अन्य देशहरूबाट पनि नेपाल आउने अनुमान गर्न सकिन्छ। त्यो अवस्थाको लागि पनि सरकारले क्वारेन्टाइन, आइसोलेसन सेन्टर, त्यसपछि गएर परीक्षणको चाहिँ व्यवस्था त्यो अपडेट भएर चाहिँ बस्नुपर्ने अवस्था छ। हाम्रो चाहिँ प्रदेश सरकार तथा स्थानीय निकाय पनि यो किसिमको चाहिँ सम्भावनालाई बुझेर पूर्व तयारी गर्न जरुरी छ। त्यस्तै चाहिँ विभिन्न देशहरूबाट आकाशमार्गबाट पनि नेपालीहरू आइरहनु भएको छ। उहाँहरूलाई पनि सबैलाई होल्डिङमा राखेर परीक्षण गरेर पोजिटिभ चाहिँ भए आइसोलेसनमा राख्ने, नेगेटिभ भए घरमा पठाउने, त्यो खालको चाहिँ सबैजनालाई अनिवार्य रूपमा गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामी चाहिँ धेरै हदसम्म चाहिँ सुरक्षित हुन्छौँ। अनि अर्को कुरा छ, जस्तो चाहिँ संसारमै कोरोना सङ्क्रमणको दोस्रो वेभ फैलिने र दोस्रो वेभले धेरैजनाको मृत्यु हुन सक्ने भनेर विभिन्न अनुसन्धानले चाहिँ देखाएका छन्। यस्तो डर चाहिँ हुनुको पछाडि एउटा कारण छ। जस्तो चाहिँ आजभन्दा 100 वर्ष अगाडि अर्थात् सन् 1918मा जब चाहिँ स्पेनिस फ्लूको चाहिँ सङ्क्रमण व्यापक रूपमा फैलियो, 1918मा धेरैको मृत्यु भयो। 1919मा स्पेनिस फ्लू चाहिँ रोकियो र 1920मा फेरि चाहिँ अर्को वेभ सुरु भएर पहिलो वेभमा भन्दा करोडौँ बढी मान्छेहरूको मृत्यु भयो। त्यो भएको हुनाले कोरोना भाइरसको पनि दोस्रो वेभ आउन सक्छ भनेर विभिन्न देशमा का वैज्ञानिकहरूले आफ्ना सरकारहरूले सचेत गराएका छन्। र यो दोस्रो वेभ चाहिँ आउँछ भनेर अनुमान किन गरिएको पनि हो भने कोरोना भाइरस भनेको श्वास प्रश्वास जन्य भाइरस हो। श्वास प्रश्वास जन्य भाइरसहरू धेरै जसो चाहिँ जाडो महिनामा धेरै फैलिन्छ। जस्तो चाहिँ रुगा, खोकी, ज्वरो लगायतका चाहिँ चिजहरू जाडो महिनामा चाहिँ बढी फैलिन्छ गर्मीमा भन्दा। त्यस्तै चाहिँ गर्मी महिनामा ड्रपलेटहरू जस्तो खोक्दा, हाच्छिउँ गर्दा अथवा चाहिँ बोल्दाखेरि जुन मुखबाट निस्केका ससाना कणहरू हुन्छन्, गर्मी महिनामा ती कणहरू टेम्परेचर बढी हुने हुनाले ती कणहरू चाहिँ सुक्छन्, अर्थात् बाफ बनेर उड्छन्। तर जाडो महिनामा चाहिँ लामो समयसम्म ती कणहरू बाफ बनेर उड्दैनन् र ती चाहिँ वातावरणमा चाहिँ रहन सक्छ। त्यो भएको हुनाले जाडो महिनामा कोरोनाको सङ्क्रमण यदि चाहिँ सुरु भयो अथवा कोरोना सङ्क्रमण त्यो बेलासम्म चाहिँ कन्ट्रोल भएन भने जाडो महिनामा चाहिँ धेरै बढ्न सक्ने भनेर त्यो खालको चाहिँ अनुमान गरिएको छ। र खास गरी गर्मी मुलुकहरू अथवा गर्मी ठाउँहरू जस्तो चाहिँ इन्डियामै पनि इन्डियाको चाहिँ युपी, बिहारमा र पश्चिम बङ्गालमा गर्मी महिनामा भन्दा जाडो महिनामा चाहिँ सङ्क्रमितको सङ्ख्या बढ्ने भनेर चाहिँ एक किसिमको अनुमान गरिएको छ। त्यो भएको हुनाले यदि कारणवश त्यो दोस्रो वेभ आयो भने पनि हामीहरू सुरक्षित हुनको लागि हामीहरू अहिलेदेखि नै तयारी गर्नुपर्ने हुन्छ। र हामीले करिब यो 1-2 वर्ष हामीले चाहिँ जस्तो सुरक्षित तरिकाले मास्क लगाउने, भिडभाडमा नजाने, व्यक्तिगत दूरी कायम गर्ने, हातलाई नाक मुख आँखामा नलैजाने, पटक पटक हात धुने, हात सेनिटाइज गर्ने, पार्टी भोजहरू यस्तो चाहिँ नगर्ने, सम्मेलन समारोहहरू नगर्ने, यसरी हामीले यो 1-2 वर्षलाई हामीले जुन यो खालको चाहिँ हाम्रो बानी छ यसलाई हामीले जीवनशैलीमा बदल्नु जरुरी छ। यो एउटा चाहिँ महामारीले सिकाएको पाठ हो र हामी यो पाठ अनुसार यदि हामी चल्यौँ भने हामी सुरक्षित रहन्छौँ र यदि यो बाटो अनुसार हामी चलेनौँ भने हामी चाहिँ सुरक्षित रहन चाहिँ गाह्रो हुन्छ। जसरी हाम्रो चाहिँ जस्तो काठमाडौँमा हेर्ने हो भने पनि यहाँ चाहिँ ठुलो जनसङ्ख्या छ। जति ठुलो जनघनत्व भयो त्यो ठाउँमा सङ्क्रमण फैलियो भने त्यति नै खतरा हुन्छ। त्यो भएको हुनाले नेपालमा जस्तो चाहिँ अहिले अब सार्वजनिक यातायात खुलिसकेपछि विभिन्न जिल्लाका मान्छेहरू आफ्नो पेसाको लागि काठमाडौँ आउने अथवा चाहिँ भारतीयहरू पनि सुरक्षाको लागि चाहिँ काठमाडौँ आउने त्यो खालको चाहिँ हुनसक्छ। यदि त्यसो भयो भने र कोरोना सङ्क्रमण काठमाडौँमा फैलियो भने, यो ठुलो जनघनत्व भएको ठाउँमा फैलियो भने यसलाई कन्ट्रोल गर्नको लागि सरकारलाई र हामी जनताहरू सबैलाई चाहिँ अत्यन्तै कठिन हुन्छ। हामीले विकसित देशहरूमा अथवा अविकसित देशहरूमा देखेका छौँ, राजधानी यस्तोसँग सेफ भएको भने सायद धेरै देशमा छैन, थोरै देशमा नेपाल पनि पर्छ। र यदि चाहिँ राजधानीमा चाहिँ सङ्क्रमण फैलियो भने ठुल्ठुला देशहरू अमेरिका, युरोपका धेरै देशहरूले चाहिँ त कन्ट्रोल गर्न सकेका छैनन् भने हामीलाई कन्ट्रोल गर्न चाहिँ हम्मे हम्मे पर्छ। हामीले अर्को कुरा के बिर्सन हुन्न भने समाजमा भएको एउटै केसले पनि कति फरक पार्छ भन्ने कुरा चाहिँ अस्ट्रेलियाको मेलबर्नबाट पनि थाहा हुन्छ। अस्ट्रेलियाको मेलबर्नमा ठिकठाक चलिरहेको थियो, तर यसरी चाहिँ सङ्क्रमण चाहिँ द्रुत गतिमा फैलिन थाल्यो कि मेलबर्नमा चाहिँ लकडाउन नै गर्नु पर्यो र 6 हप्ताको लागि चाहिँ मेलबर्नले चाहिँ लकडाउन गरेको छ। चिनको बेजिङमा पनि दोस्रो वेभ आयो भनेर चाहिँ विभिन्न सञ्चार माध्यमले लेखेका छन्। त्यहाँ पनि धेरै सङ्क्रमितहरू देखिसकेपछि सरकारले दिनको 10 लाखजनाको दरले टेस्ट गरेर लकडाउन गरेर त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ निकै कोसिस गरेको छ र अहिले चाहिँ कन्ट्रोलमा ल्याएको छ। भनेपछि हामीहरूले पनि समय सापेक्ष रूपमा हामी चाहिँ अनुशासित बन्ने, हामी चाहिँ जुन नयाँ युग छ यो कोरोना पछिको, यसको चाहिँ सुरक्षा उपाय चाहिँ अपनाएर हामीले चाहिँ अगाडि बढ्यौँ भने कोरोना सङ्क्रमणसँग डराउनु चाहिँ पर्दैन। र अहिलेसम्म मैले जुन जोखिमको कुराहरू भने त्यो जोखिमको बारेमा यहाँहरू चाहिँ सचेत हुनुहोला। आफ्नो सुरक्षा, आफ्नो परिवारको सुरक्षा, आफन्तको सुरक्षा हामी आफैले गर्ने हो। सरकारले चाहिँ जुन किसिमको गाइडलाइनहरू दिन्छ त्यो चाहिँ सही गाइडलाइनहरूको हामीले सधैँ फलो गर्नुपर्छ। सरकारले यदि कहीँ कमी कमजोरी गरेको छ भने हामीले रचनात्मक सहयोग गरेर अथवा सुझावहरू दिएर त्यसलाई हामीले चाहिँ सही बाटोमा चाहिँ हिँडाउने हामीले प्रयास गर्नुपर्छ। त्यो हुँदाखेरि तपाईँहरू सबै सुरक्षित रहनुहोला र यो नयाँ युगमा नयाँ तरिकाले चाहिँ बाँच्न सिक्नुहोला। हस्, धन्यवाद।